ल साथीहरू, मेरो चाहिँ आजको दिन यसरी सुरुवात हुँदैछ। मेरो छोरीले ससेज र भात भुटिदिएको छ, चियासँग खाँदैछु।
गुड इभिनिङ साथीहरू, सेवा नमस्ते। अनि मेरो काइँलीको संसार युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई। अनि हेर्नु न साथीहरू, भिडियो पनि के भिडियो बनाऊँ हौ, भिडियो त बनाउनु पर्ने, च्यानल पनि मोनिटाइज गरियो, तर यता न उता सेलाको माया भण्डारेको दाना भइरहेको छ हौ। च्यानलहरू पनि कहाँ जाने के, भिडियो पनि कहाँ बनाउने। अनि फेरि जाडो यस्तो छ कि अहिले बाहिर निस्किनै नसक्ने। साँझ साँझमा झन् दिउँसोदेखि नै हेरेको, साँझ साँझो भएपछि चाहिँ भिडियो बनाउनु पर्यो, अलिकति हुन्छ कि भने। कस्तो हावा चलेर हौ यो न्युजिल्यान्ड त जाडो पनि, जाडो हुँदा त त्यो जाडो मात्रै होइन, खान्छ कि खान्छ, cut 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 हावाले पनि चिरेको जस्तो, आइसले खाएको जस्तो खान्छ। अनि यसो भिडियो बनाऊ भनेको, अब कहाँ चाहिँ के चाहिँ बनाऊ है साथीहरू, हेर्नु नि यस्तै हो। अब यो अरूको घर, यो यही घरको वरिपरि नै यसो हावा खानु निस्केको कि फ्रेस हुनुलाई। अनि यसो वरिपरिको वातावरण चाहिँ देखाइदिन्छु। ल म चाहिँ यही बाटोतिर यसो हिँडिरहेको छु। अब यसो भिडियो पनि बनाऊँ होइन, अब कन्टेन्ट पनि हाल्नु त पर्छ है, के गर्ने, कहाँतिर जाने, उ त्यहाँ कहाँ जाउँ। एउटा नयाँ बाटो यतातिर देखेको थिएँ, त्यो नयाँ बाटोबाट कहाँ पुग्दो रहेछ। यसो निस्क्यौँ भनेको हेर्नु न, हात निकालेर बाहिर भिडियो बनाउनलाई हात निकाल्न नसकेको क्या, cut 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 खान्छ हौ, के गर्ने होला त्यस्तो, यस्तो थाम्नै सकेको छैन। यो बाटो बाटो हिँडिरहेको छु यसमा म। नयाँ नौलो कहाँ जानु र साथीहरू, अब यतैतिर यो बाटो चाहिँ म कहिले पनि गएको थिएन। अनि यो नयाँ बाटो म आउँदा बनेको पनि थिएन। यी यसो हेर्दा बाटो पनि हेर्नु नि यहाँ, यी नयाँ र पुरानो छुटेको छ नि, यही बाटो यी यस्तो हुन्छ। यहाँका घरहरू अग्लो भनेको यस्तो छ, यी यस्तो छ। यो बाटो चाहिँ म हिँडेको थिएन, के रहेछ यो थाहा। यो छ नयाँ बाटो भनेको, स्टेज 1 सोल्ड आउट। ए यहाँ यो पो रहेछ प्रपर्टी सेल गर्ने त्यो। यो नयाँ बाटो हो, म नहिँडेको, नभए सबै हिँड्छ। ऊ चौरी हेर्नु न, अब दूर दूरका पनि ऊ त्यो अस्ति हामी फ्यान भएको ठाउँमा घुम्न गएको थियो, त्यो पनि त्यहाँ छ। ऊ त्यस्तो छ हेर्नु नि। यो चाहिँ म नयाँ बाटो नआएको, यो नयाँ बनेको तलसम्म के बनेर छ, यसो हेरेर आउँ कस्तो कस्तो छ भनेर। नयाँ घरहरू बन्दैछ यहाँ, यो नयाँ नयाँ ठाउँ हो क्या अहिले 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 उ गरेको। यो पहिला बाटो थिएन, यतिकै उ थियो यो मान्छेहरूको घर। त्यो पर चौरी, यत्रो यत्रो ठुलो चौरी छ, मान्छेहरूको प्रोपर्टी रहेछ क्या त्यो सबै। अनि यहाँ नयाँ घर बन्दैछ, हेर्नु त, नयाँ घर बनिरहेको छ। अनि बाटो पनि यो नयाँ हो क्या, भर्खरै बनाएको। एकैछिनमा यिनीहरूको के के मिलाउँछ सबै कुरो। यी बनाउने ठाउँमा यिनीहरूको सबै नेपालीकै जस्तो घर बनाइसकेपछि पानीको धारा जाने, पाइप जाने बाटो छैन, यो भन्नु पर्दैन के। यहाँको चाहिँ घर बनाएपछि बनाउनुभन्दा अगाडि पानी, बाटो सबै मिलाउँछ, अनि मात्रै घर बनाउँछ नि त। यस्तो यहाँ त पुरै प्रपर्टी प्रपर्टी रहेछ हेर्नु न, यो सबै उ गरेको चाहिँ प्रपर्टी हो क्या मान्छेको, यो कसको कसले के भन्ने सबै। अनि यहाँ पनि पहिला यहाँ जङ्गल जस्तो थियो, घर बनाएछ, मेरो छोरीहरूकै घर वरिपरि हो क्या। हेर्नु न, हात त अनि उ गर्नु सकिँदैन, हात थाम्नै सकेको छैन, के भन्नुहुन्छ साथीहरू मैले।
यो यस्तो छ बाटो, यस्तो छ, यहाँ घर बन्दै गरेको रहेछ है यस्तो। अब के नै गरौँ र, यस्तो नयाँ नयाँ जाडो पनि हावा यस्तो नराम्रो गरी दुख्छ कि, यस्तो नराम्रो हातहरू दुख्छ। अनि यहाँ त प्रपर्टी प्रपर्टी रहेछ सबैजनाको, हेर्नु नयाँ नयाँ गर्दैछ क्या यहाँनिर सबै। अनि त्यही भएर हेर्नु नि कति जाडो। ल हेर्नु कति मजाको मान्छेको कपाल उ गरेर यस्तो गरेर नयाँ नयाँ हो क्या यो, अहिले बनाएको रोडै नयाँ हो यो। पहिला म आउँदा बनेकै थिइनँ, अहिले म यसपालि आउँदा चाहिँ यहाँ बाटो बनाउँदै थियो, बाटो बनाउँदै थियो, छाप्दै थियो। अहिले त यस्तो बनाइसक्यो, तल छेउसम्म जान्छु कस्तो रहेछ भनेर। यी नयाँ नयाँ अब यो गरेपछि बाटो पनि यसरी बनाउँछ यहाँ जानको लागि होला। यत्रो ठुलो नेपालमा चाहिँ कस्तो छ हिलो, पछि बाटोको लागि झगडा गर्नुपर्ने यस्तो हुन्छ। उतातिर फार्महरू पनि हुन्छ, ऊ त्यतातिर कहाँ क्रिस्चियन चर्चहरू पनि छ अरे भनेको सुनेको थिएँ। अनि तर यो चाहिँ अब मुनितिर यो हेर्नु नि यस्तो रहेछ, यहाँदेखि उता बाटो सिद्धिएको रहेछ। ल म त आएपछि यहाँ छेउसम्म आएको क्या, कस्तो रहेछ भनेर। यो पहिला जङ्गल जस्तो थियो अनि यस्तो भएछ क्या हेर्नु नि। माथि हाम्रो बाटो पनि त्यही हो, यो खोला त एउटै हुन्छ नि त। यहाँ हेर्नु न यस्तो छ, यस्तो यो पसल।
पनि राखेको हुन्छ, यही नै कति महँगो हुन्छ उमा है सजाउनलाई। हेर्नु नि जङ्गली फुलहरू के तलतिर हेर्नु त, घाम डुब्नु आँटेको हेर्नु त, फुलहरू पुरै फुल बदलाकै फुल होला नि त, त्यो रोपेको त होइन नि त। जङ्गलमै त्यस्तो हुन्छ कि काँडा काँडा भएको। ऊ त्यस्तो छ तल। मान्छेहरूले सबै यो प्रपर्टी लिएछ के, त्यो भएर अनि बनाउँदै गरेको छ। जाडोले काटेको देखेर नि कस्तो हेर्नु है यस्तो छ। मेरो छोरीको घरदेखि 5 मिनट हिँड्दै हिँड्दै आएको म, यसो भिडियो पनि बनाउँछु यतातिरको। हेर्नु नि यस्तो छ सिरु वनहरू। अब यहाँदेखि उता चाहिँ यसरी पर्खाल लगाएछ, अनि यस्तो अग्लो अनि सम्माएछ है, सबै परसम्म हो त्यसरी बनाएको रहेछ। जाडोको चाहिँ भन्नै पर्दैन। पर त्यो पङ्खाहरू घुम्दैछ। त्यहाँ हेर्नु न फुलबारी जस्तो कि एकदमै जङ्गलमा पनि हेर्नु न, पहिला छँदै थिएन, हेर्नु न त्यस्तो बनाएको रहेछ त्यहाँ। ऊ पारी पारी त्यो गाउँ छ, तर यो चाहिँ अर्को खोल्साले भन्दा यता हो क्या। अनि हेर्नु न पहिला थिँदै थिएन, मेन रोड जाने बाटो यहाँदेखि उता त छैन पनि। हेर्नु त यस्तो यस्तो बनाइरहेको रहेछ। अनि मेन रोड त्यहाँदेखि पर जाने। यो घाम पनि डुब्न लागेको छ होइन, घाम कहाँ डुबेछ त्यहाँ, पूर्वमै डुब्छ नि त है घाम, पश्चिममा डुब्छ होइन, यहाँ चाहिँ पूर्वमा हेर्नु त, यहाँबाट त पूर्व घाम डुब्छ क्या, त्यही चाहिँ म हाम्रोमा पश्चिम डुब्छ होइन, यहाँ पूर्व डुब्छ। यहाँ कति बज्यो यहाँको अहिले इभिनिङ हो क्या, म त्यत्तिकै एक्लै आएको यहाँतिर। अनि यस्तो भइरहेको छ, यस्तो यस्तो मौसम देखेको छ यहाँदेखि साथीहरू।
साथीहरू अनि एकछिन छ नि आँखै कस्तो भइसक्यो हेर्नु न, एकछिन बाहिर हात निकाल्दा छ नि यो स्वेटरभन्दा बाहिर निकाल्दाखेरि cut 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 खान्छ पुरै। यो क्यामेरा समात्नै मैले मोबाइल समात्न सकेको छुइनँ, यस्तो दुख्छ कि यस्तो दुख्छ, कट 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 हात झर्ला जस्तो क्या। अनि कसरी भिडियो पनि बनाउनु। यस्तो छ मौसम हेर्नु नि, पुरा घाम डुब्नु लागेको रहेछ नि त होइन। यस्तो आमामा घाम डुब्नु लागेको। यहाँको कति बज्यो अहिले खै, अब म चाहिँ फर्केको है साथीहरू, योभन्दा उता खै के भेट्छु। अब साथीहरू यतातिर पनि यो बन्द रहेछ, सबै बनिसकेछ, ऊ बाटोहरू यसरी बनिएछ। अनि पश्चिम घाम डुब्थ्यो नि त, यहाँ चाहिँ पूर्व डुब्दो रहेछ। हेर्नु न, उता घाम डुब्थ्यो हाम्रो नेपालमा, यता चाहिँ यता अनि यता छ हेर्नु न, ऊ घाम डुब्नु लागेको हेर्नु नि, यस्तो छ है। अब लु हेर्नु यता यो घाम डुब्नु लागेको, अनि यहाँ घर बन्दै गरेको हेर्नु न। हुनु पनि त ठ्याक्कै उल्टो हो नि त, नेपालमा रात पर्दाखेरि यहाँ घाम बिहान हुन्छ, अनि उता गर्मी हुँदा यहाँ जाडो हुन्छ, ठ्याक्कै अपोजिट छ कि। अनि यहाँ घाम पनि ऊ पश्चिममा डुब्छ हाम्रो चाहिँ, यहाँ चाहिँ पूर्व डुब्दो रहेछ क्या, ठ्याक्कै अपोजिट। भगवान् सबतिरै भगवान्ले गर्नुहुन्छ, तर त्यो साइड चाहिँ अलिकति हुने रहेछ, साइड चाहिँ यताउता ठाउँ अनुसार अब भौगोलिक अनुसार हुँदो रहेछ क्या। यो यहाँनिर चाहिँ यसरी बनाइरहेको छ घरहरू। अब म फेरि मेरो छोरीहरू बस्ने गल्लीतिर निस्केँ। जोन्सन यो भन्छ यहाँ चाहिँ होइन, जोन्सन लाइन भन्छ यो हाम्रो यो बाटोको गल्लीको यो नाम चाहिँ, यहाँको टोलको नाम चाहिँ। अनि हेर्नु उता यस्तो छ, आमामामा त्यो घाम डुब्नु लागेको ठाउँमा कस्तो देखेको हेर्नु त, के नै गएको चलेको जस्तो है। म चाहिँ अब कहाँ जानु त है, फर्केँ यतैतिर फर्केँ साथीहरू। माथि हेर्नु त जुन पनि त्यसरी आइराखेको छ। ए यो चाहिँ सधैँ चाहिँ माथिल्लोपट्टि, मेरो चाहिँ माथिल्लोपट्टि उता पर गाडी आउँदैछ, त्यो 3-4 गाडी भएको घर हो क्या मेरो छोरीको। म चाहिँ आज यता बाटो तल्लो बाटो आउँदैछु। यो बाटो चाहिँ पर्सनल होला, त्यही भएर गएन। अनि उतातिर मेरो छोरीको साथीको घर यस्तै हो, यहाँ वरिपरि घुम्ने हो। ए छोरी ज्वाइँको 3टा गाडी त्यहाँ बसिरहेको छ, छोराको अनि छोरीको ज्वाइँको।
ल है त साथीहरू, म चाहिँ अब कहाँ जानु, फर्केँ फेरि। जाडोले हात सबै, म त हात यसरी लुकाएर हिँडेको छु, क्यामेरा देखाउनै नसक्ने भइरहेको छ। यस्तै भए पनि मैले चाहिँ जहाँ पाएँ त्यहाँ अलिअलि त्यत्तिकै बनाएको सानो सानो क्लिपहरू गरेर अनि तपाईँहरू हेरिदिनु होला। अब च्यानललाई यसो एक्टिभ राख्नलाई भए पनि गरेको। अनि आफू के गरेँ कसो गरेँ बिहानदेखि खै मैले खास बिहान उठेर छोरीले खाजा बनाएर दियो, भात र ससेज भुटेर दियो, अनि त्यो खाएर चाहिँ बाहिर निस्किन्छु भनेको धेरै हावा चलेको, यति धेरै हावा चलेको। अनि हावा चलेपछि त हिँड्न सकिँदैन नि त बाटो हुँदी। अनि त्यही भएर म चाहिँ अलिकति थाम्ला थाम्ला भन्दा त अहिले बाहिर बेलुका निस्किन्छु त पुरै क्या, पुरै यो हिउँ परेको जस्तो, हातहरू कटकट खाएर यो भिडियो बनाउनै नसक्ने स्थिति पो। भिडियो बनाउनलाई त अनि हात त बाहिर निकाल्नुपर्छ, हातै बाहिर निकाल्नु नसक्ने अवस्था पो भइरहेको क्या साथीहरू। हेर्नु नि, यो यसरी रोप्छन्, अब आफ्नो बारको साटोमै होला नि त, यसरी रोपेको हुन्छ। अनि मेरो चाहिँ माथिल्लो बाटो हो छोरीहरूको चाहिँ, म चाहिँ यहाँ तल्लो बाटोबाट आएको, फेरि त्यहाँबाट बाटो काट्छु। अनि यस्तै हो साथीहरू, अब अरू त के नै हो, अरूको गार्डनहरू देखाएर नि के गर्ने, यहाँनिर त सिसी क्यामेराले देखेर फेरि मेरो घर किन यसरी गरिस्, चासो गरिस् भन्छ नि त। अनि छोरीहरूले कराउँछ क्या, छोरी ज्वाइँहरूले यस्तो नगर्नु भन्छ। अब ठिकै छ नि होइन, के गर्नु, आफ्नो छोराछोरी जहाँ छ त्यहीँ बस्नुपर्छ। अहिले त नेपालमा पनि राम्रो राम्रो रुल्सहरू आइरहेछ, राम्रो राम्रो व्यवस्थाहरू भइरहेको छ, खुसी लाग्छ मलाई नेपाल पनि। तर आफ्नो त सबै छोराछोरी यतै छन्, यतै बस्नुपर्छ। अनि साथीहरू जस्तो छ त्यस्तै यसो हेरिदिनु होला। मैले मेरो मनको कुरा पनि एक्लै यसो व्यक्त गर्दै तपाईँहरूलाई सुनाएको। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला। अनि भिडियोमा कमेन्ट पनि छोडिदिनु होला, म पनि कमेन्ट चेक गरेर तपाईँहरूलाई ब्याक दिनेछु। यस्तै छ है त साथीहरू, अहिलेको लागि चाहिँ बिदा हुन्छु। यस्तै टुक्रा टुक्री जोडेर फेरि पनि भिडियोहरू ल्याउने कोसिस गर्नेछु। त्यतिन्जेलको लागि बिदा, फेरि भेटौँला।